म तपाईलाई केही रमाइलो कुराकानी र यथार्थ कहानीमा मेल खाने घटनाहरूको बारेमा तपाईलाई एउटा कथा यहाँहरूमा सुनाउन गइरहेको छु। तपाईले त्यो कथा कस्तो लाग्छ र मैले कतासम्म पुर्याएर अन्त्य गर्नु पर्थ्यो त्यसको सुझाव सल्लाह दिनुहोला, ताकि भविष्यमा मैले यस्तै रोमान्टिक कथाहरू लिएर यहाँहरूमाझ आइरहने अवगत गराइन्छ। म एउटा कहानी भन्न गइरहेको छु, ध्यान दिएर सुन्नुहोला साथीहरू। एउटा गाउँमा कन्या केटी बसी, त्यहाँ वरपर थुप्रै केटाहरू बस्थे। एक दिन त्यो केटी बजारबाट आइरहेकी थिए। त्यही गाउँबाट एउटा केटो बजारतर्फ गइरहेको थियो। त्यही बेला तिनीहरू ठोकिन पुग्छन् अनि दुवैले केही नबोली जान्छन्। केही समयपछि तिनीहरू भेट एउटा झोलुङ्गे पुलमा भेट हुन्छ। पहिला तिमी र म ठोकिएका थियौँ, तिमीले चिन्यौ। अनि केटीले भन्छ, ए अहिले याद आयो, अनि तिमी कहाँबाट आएको भनेर भन्छ केटीले नि भनेर भन्छ नि। अनि केटा भन्छ, म पारी गाउँबाट आएको, तिम्रो घर कता छ? ऊ त्यो गाउँमा छ भनी केटीले। अनि तिमी चाहिँ घर कहाँ छ? केटाले भन्छ, त्यही माथि हो, म पराय सहरमा बस्छु, कहिलेकाहीँ यता गाउँमा आउँछ। अनि तिनीहरू चाहिँ सँगै घरतिर जान्छन् र तिनीहरू चाहिँ सँगै घरतिर जान्छन्। बाटोमा धेरै लामो कुराकानी गरिसकेपछि उनीहरू एकअर्कालाई फोन नम्बर दिने गर्छन्। केही समयपछि तिनीहरूको पछि घनिष्ठ सम्बन्ध हुँदै गएपछि अनि तिनीहरूले चाहिँ भेट्ने निदो गर्छन्। भेटेपछि तिनीहरू बीच शारीरिक सम्पर्क हुन्छ। केही लामो समयपछि केटीले फोन गरेपछि स्विच अफ भन्छ र तिनीहरू गरेको शारीरिक सम्पर्क कारणले गर्दा बच्चा बसिसकेको हुन्छ। उता भने केटाको फोन भने स्विच अफ गरेको हुन्छ र केटी पनि चिन्ताले आत्तिन्छ। उसले मलाई खेलौना सम्झेर यस्तो घिनौना हरकत गर्यो मनमनै सोच्छ कि केटीले गाउँलेहरूले कुरा थाहा पाएपछि आफ्नो इज्जतसँगै बाबाआमाको इज्जत पनि जान्छ भन्ने डरले अन्तिम निर्णय मर्ने लिन्छ र मर्छ। यो कथाले चाहिँ के भन्न खोजेको छ भने कसैलाई पनि झट्ट विश्वास नगर्नु। यो कहानी कस्तो लाग्यो तपाईले त्यस्तै सुझाव सल्लाह दिनुहोला र युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। साथै यस्ता खालका भिडियोहरू आगामी दिनमा रेगुलर आइरहने जानकारी गराइन्छ। यो कहानी मैले कस्तो र कस्तो बनाउनु पर्ने थियो त्यस्तै सुझाव सल्लाह दिनुहोला, ताकि यस्तै खालका भिडियोहरू मैले आगामी दिनमा यहाँहरूले कमेन्ट गरे जस्तो मिलाएर यस्ता कहानी लिएर आउनेछु। सुझावको सल्लाहको प्रतीक्षामा म रहनेछु। हस्, thank you.